सहर बजारमा विभिन्न होटल रेस्टुरेन्टतिर हुक्का खाँदै फेसबुक, टिकटक अनि इन्स्टाग्राममा हुक्का खाएका फोटोहरू राख्ने, भिडियोहरू राख्ने चलन चल्ती व्यापक रूपमा चल्दै आइरहेको छ। युवा अवस्थाहरूमा यो हुक्का खानु एउटा शानको रूपमा पनि लिँदै गरिएको छ। तर पनि यो हुक्का खाने जुन बानी छ यसले मानव स्वास्थ्यमा के कस्तो असर गर्दछ, यो के चुरोटभन्दा बढी सुरक्षित छ त, यसले क्यान्सर गराउन सक्छ कि सक्दैन, यी यावत प्रश्नहरूको उत्तर दिनेछु आजको यस भिडियोमा। नमस्ते, म डाक्टर भूपेन्द्र शाह, हजुरहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। इन्डियामा गरेको एउटा अध्ययन अनुसार विशेष गरी वयस्क पुरुष र महिलामा 8 जना मध्ये 1 जनाले चाहिँ हुक्का खाने गर्नुहुँदो रहेछ। नेपालमा पनि विशेष गरी टिनेजर्सहरूमा हुक्का खाने चलन चल्ती बढ्दैछ। अझै महिला पुरुष नभनेर यो चलन चल्ती बढ्दै गइरहेको र बिस्तारै यसले अन्य उमेर समूहहरूलाई पनि असर गरिरहेको र अन्य उमेर समूहका व्यक्तिहरू पनि हुक्का खाने चलन चल्तीमा फसिराख्नु भएको देखिरहेको छु। हुक्का यो हुनु त इन्डिया नेपालमा धेरै अगाडिदेखि नै, परापूर्वकालदेखि नै यसलाई लिने चलन थियो। यसको तरिका भने अलग थियो। अहिले बजारमा पाउने हुक्कामा भने जुन चारकोल डढाइएको हुन्छ, विभिन्न किसिमका फ्लेभरहरू पनि आउने गर्दछ। हुक्का 1 घन्टा जति तपाईँले हुक्का लिनुभयो भने लगभग 100वटा सिगरेट खाएको बराबरको हानि हाम्रो शरीरमा हुन सक्दछ। हुक्का पिउनाले हामीलाई मुखको क्यान्सर, फोक्सोको क्यान्सर, पेटको क्यान्सरहरू हुने सम्भावना निकै नै बढेर जान्छ। त्यसो हुनाले यदि हजुरहरूलाई क्यान्सरबाट आफूलाई नहोस् भनेर सोचिराख्नु भएको छ भने, हुक्का खाने बानी गरिराख्नु भएको छ भने पक्कै पनि यसलाई त्याग्नु होला। हुक्का खानाले क्यान्सर मात्रै होइन, हुक्का खाने बिमारीहरूमा, हुक्का खाने व्यक्तिहरूमा भनौँ अझै प्रेसर बढ्न सक्ने सम्भावना अधिक मात्रामा देखिन्छ। प्रेसर बढ्ने र यसको कालान्तरमा असर भने हार्ट एट्याकसम्म पनि हुने गरेको छ। धेरै युवा अवस्थाका व्यक्तिहरूमा हार्ट एट्याक हुने एउटा महत्त्वपूर्ण कारणमा हुक्का सेवन पनि रहेको छ। त्यसो हुनाले हुक्का सेवन मुटुको स्वास्थ्यको लागि र प्रेसरको स्वास्थ्यको लागि पनि एउटा अत्यन्त नराम्रो चिज हो भन्न मैले तपाईँहरूलाई चाहेँ। हुक्का सेवनले गर्दा फेरि हामीलाई यस मात्रै नभएर विशेष गरी आफ्नो गर्भ धारण गर्न सक्ने क्षमतामा पनि यसले असर गर्दछ। महिला होस् अथवा पुरुष होस्, हुक्का सेवन दैनिक रूपमा गर्नाले बच्चा नहुने सम्भावना बढेर जान्छ। यसबाहेक पनि हुक्का सेवन दैनिक रूपमा गर्दाखेरि हामीलाई एजिङ हुने सम्भावना अथवा चाँडै नै बुढ्यौली लाग्ने सम्भावना, हाम्रा छालाहरूमा चौरी पर्ने, छालाहरूमा विभिन्न किसिमका समस्याहरू पनि देखिने सम्भावना बढेर जान्छ। त्यसो हुनाले हुक्का सेवन साँच्चै नै हेर्ने हो भने चुरोटभन्दा अझै बढी खतरनाक छ, अझै बढी भयानक छ र यसले हरेक उमेर समूहका व्यक्तिहरूलाई असर गर्न भएको हुनाले यो एउटा कहाली लाग्दो फेसनबाट तपाईँहरू आफूलाई जोगाउनुहोला र आफ्नो बालबच्चालाई पनि जोगाउनुहोला भन्ने शुभकामना दिँदै आजको हुक्का सम्बन्धी जानकारी यति नै। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न, नबुझेका कुराहरू कमेन्ट सेक्सनमा राख्न र आफ्नो साथीभाइसँग सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा दिनुहोस्। नमस्ते।